सबैलाई गाबर भ्याली बाँकेबाट म सन्ध्याकालीन नमस्कार गर्दछु। अहिले चाहिँ हामी आज लाइफमा पहिलोचोटि होमस्टेको कस्तो हुँदो रहेछ होमस्टे, यो कुरो हामी चाहिँ म अब भोलि यसको बारेमा भिडियो बनाउँछु, बिहान भोलि 7 बजीतिर। त्यस पछाडि हजुरहरूलाई म देखाउनेछु। तर अहिले चाहिँ मैले यो के गर्दैछु भन्दाखेरि यहाँ यस्तो मनोरम ठाउँमा यसरी बस्ने कुर्सीहरू अनि यहाँनेरि थारू संस्कृतिको वेशभूषाको मूर्ति यसरी बनाइएको छ। यहाँ गोरुगाडा हलो जोत्न ठिक्क पारिएको गोरु नारिएको छ। यहाँ यसरी यी गोरु छ, यसरी बनाइएको छ। पहिले पहिले हाम्रो पालामा देखाइने यो इनार, यो इनारै हो। इनार अहिले इनारको यो इनार यस्तो छ। त्यस पछाडि यो ढिकी हो, यो ढिकी, त्यो जाँतो सबै कुरो रहेछ। यहाँ हेर्दै जाँदा सबै देखिन्छ। यहाँ यसरी उहाँहरूले प्रयोग गर्ने माछा मार्न प्रयोग गर्ने साधनहरू यसरी सजाएर राम्रो तरिकाले राख्नु भएको छ। यहाँ एउटा बाम माछाको चित्र पनि बनाएर राख्नु भएको रहेछ। यसरी यहाँ माछा बनाएको रहेछ, एउटा ढक्की फर्सी रहेछ हैन। यसरी यसरी बनाएको छ, यस्तो छ, यसरी बनाउनु भएको छ चित्रहरू। जेएस थारू आर्ट बाँसगढी भनेर लेखेको छ। यहाँ एउटा चित्रै बनाउनु भएको छ। कस्तो चित्र यो टाढाबाट हेर्दा मात्रै बुझिने होला, नजिकबाट बुझिँदैन। यसरी बनाउनु भएको छ। अनि यहाँ लुम्बिनी देखाउनु भएको छ, लुम्बिनी मायादेवी मन्दिर भनेर देखाउनु भएको छ यहाँ यसरी फ्लेक्स मार्फत। अनि बस्नको लागि साह्रै मनोरम ठाउँ यो हैन। अब पहिला पहिलाका जमानामा, हाम्रो जमानामा, हाम्रा बाबुबाजेका जमानामा प्रयोग हुने लालटिनलाई उहाँहरूले सदुपयोग गरेर त्यहाँभित्र बिजुलीको बल हालेर बल्ने बनाउनु भएको छ। रङ्गीचङ्गी बलहरू हालेको छ, काहीँ काहीँ बल्छ, काहीँ काहीँ बलेको रहेन रहेछ, यस्तो छ। अनि यतापट्टि चाहिँ जङ्गल छ। अनि यहाँनेरि 20-22 वटा होमस्टे रहेछ। अनि यो बाटो यसरी यसरी बाटो बनाउनु भएको छ उहाँहरूले। अनि होमस्टे यसरी बाटो बनाउनु भएको छ है। अनि हाम्रा साइकलहरू यहाँ पार्किङ गरेर राखेका छौँ हामीहरूले। 3टा साइकल छ, साइकलहरू यसरी राखेका छौँ। यस्तो छ। Tharu village homestay, welcome to Tharu village homestay भनेर लेख्नु भएको छ। यसरी यस्तो छ। फोहोर वर्गीकरण स्टेसन भनेर राख्नु भएको छ यहाँ उहाँहरूले। यहाँ जथाभावी फोहोर गर्न पाइँदैन। क्लास प्रोजेक्ट रिन्युएबल भनेर लेखाएको छ यहाँनिर। इको यस्तो राम्रो शान्त वातावरणको होमस्टे आज चाहिँ यसको आनन्द लिने भइयो। हजुरहरूलाई यो मैले जानकारी गराएँ।